केटा भएपछि चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है।
एक्सक्युज मी, त्यहाँ मेरो साथी उभिरहेको, तपाईँले लास्ट मन पराउँछ अरे। हाई।
खाएपछि यसरी बाँडेर पो खानुपर्छ त।
एउटा ब्ल्याक टी गरिदिनु न। यताबाट घुम्छ है, यताबाट।
टाइममा सुत्नु, टाइममा खानु।
यो दिदी अब जिन्दगीमा यो होटल जाँदिनन् होला।
Are you single?
कसैको होटलमा यो पाक्छ भने ल्याएर दिनुस् त दिदीलाई।
खानामा के खान्छौ?
जे तिमी खान्छौ त्यही खान्छु।
वेटर, मेनु दिनु त।
म पनि मेनु खान्छु।
छोरी मान्छे भएपछि यत्तिको सोच चाहिँ राख्नै पर्छ।
20 वर्ष बाबाले पाल्नुभयो, 45 वर्षसम्म बुढाले पाल्नुहुन्छ, त्यसपछि छोराहरूले पाल्छन्, 70 पछि वृद्ध भत्ता आउँछ। त्यही भएर जिन्दगीमा खासै केही गर्नु मन लागेन आफूलाई त।
दुवैजना उस्तै पो रहेछन् त।
हाँसाले गर्दा त गधा भए।
त नकचरी त गधा भए।
त गधा भए।
त गधा भए।
त गधा भए।
त।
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 त गधा भए।
सब चुप लाग त।
त्यसमा मेरो घरमा गएर मलाई खोजेर आ त, म घरमा छु कि छैन भनेर।
ल ल।
हेर्न दाइ, त्यो त कति गधा रहेछ कि होइन? त्यो कुरा त्यसले फोनमा पनि त सोध्न सक्थ्यो।
अनलाइनको सामान यस्तै हो।
हेलो।
हजुर।
कता छौ र तिमी?
यही लोकेसनमै हो म।
मैले त देखेकै छैन त।
तिम्रो वरिपरि के के छ भन त?
के हुनु, रुखहरू छ, पातहरू छ, अनि एउटा सेतो टी सर्ट लगाएको काले बनपाले छ।
आँखा देखेन भने सागपात खाने होइन, चस्मा लगाउनु पर्ने रहेछ।
ये क्या है? लेकिन एक सेकंड।
हेलो।
फोन किन गरेको?
आज तिम्रो कस्तो याद आइरहेछ।
त्यसो भए बिहान किन झगडा गरेको त?
हे? बुढीलाई पो गएछ।
खाँदैन भन्दै थियो।
भाइ चुक खानेस्? खाँदैन यार। ए त्यसो भए खाँदैनस्? खानेस् ल। खाँदैन यार।
चम्चाले कहिलेबाट ढेँडो खान थाल्नु हजुरले?
चम्चाले खाने काठमाडौँमा आएर नि हात लगाउँछ।
यत्तिको चाहिँ हुनुपर्छ है।
केटा हो, मेरो काका त यो खोलामा खतरा पौडी खेल्नुहुन्थ्यो नि।
तपाईँको काकाले त के पौडी खेल्नुहुन्थ्यो र? मेरो काकाले त एक्लै त्यो खोलामा 10 घन्टा पौडी खेलिदिनुहुन्थ्यो। तेरा काका त यो खोलामा के खेल्दै पौडी? मेरा काका 10 वर्ष अगाडि पौडी खेलेको अहिलेसम्म फिर्ता आएका छैन।
पढ्न आउँछ? लेख्न आउँछ? के आउँछ?
2 1 जा 2 आउँछ।
भन्न।
2 1 जा 2, 2 2 जा 2, 2 3 जा 2, 2 4 जा 2, 2 5 जा 2।
धेर चालाक भएपछि।
म्याम, हजुरको बिल।
बिल किन मलाई दिएको? बिल दिने काम त केटाको पो हो त।
अनि यदि के गरी मैले बिल तिरिनँ भने?
यता भाँडा माझ्न लाउँछु म।
ए हो र, साँच्चै भाँडा माझ्ने काम कसको पो अरे?
थुक्क मेरो जिन्दगी कस्तो भिखारीसँग आएछु भने।
अच्छा।
बेबीको स्मेल त पुरा मनपर्छ नि हौ। हजुर एकैछिन हौ, एकैछिन बोलिसकिहाल्छु नि हौ। कस्तो खालको बोल्नु पनि दिँदैन हौ। अब फेरि यहाँ पनि अनुहार त्यस्तै बनाउँछ बेबी। अलिकति उयो चाहिँ हाँस्नु न हौ। हाँसे हाँसे, अब बेबी हाँस्यो, मेरो बेबी हाँस्यो।